गरेका छौँ। अब त्यो पुरा कसरी हुन्छ अब त्यो चाहिँ थाहा छैन, तर पनि अब
13मा अलिक कम, 20मा बढी हो नि त यो त, होइन त विकास त।
धरानको जति पनि समर्थक मान्छेले त बहुत देख्छ नि त होइन, श्रमदानदेखि ल्याएर आर्थिक भौतिक सबै देख्छ नि त। अनि के अरे संसारले झन् साह्रो चिनायो नि त उहाँले चाहिँ झन् साह्रो के भन्छ धरान चाहिँ लाहुरेको सहरमा चाहिँ झन् लाहुरे उहाँ नेता आइसकेपछि त झन् साह्रो एकदमै।
हजुर। हेलो नमस्कार दर्शक महानुभावहरू, आज चाहिँ म गोर्खा चौतारीमा श्रमदान हुन गइरहेको छ। म त्यसतर्फ आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यताबाट चाहिँ म यता आइसकेको छु आज गोर्खा चौतारी, किनभने चाहिँ प्रत्येक बिहिबार चाहिँ श्रमदान हुन्छ मामाहरूको, र आज म आइपुगेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर निर्माणाधीन अवस्थामा अहिले माथिबाटको छाजन चाहिँ यसरी माथि लाउँदै हुनुहुँदो रहेछ होला है। नमस्कार नमस्कार, यता हो तपाईँहरू काम? ए कहिलेदेखि? आजबाट। ओहो ल, गोर्खा चौतारीको छाना पनि काम सुरु भएछ। ल ल,
अध्यक्षजीको गाडी गतिलै छ है।
ओहो
होइन हाम्रो अध्यक्षज्यू गड्डा गर्नु थालिहालेछ नि, अनि
अबि ल ल, अध्यक्षज्यू आएर काम सुरु गरिसक्नु भयो।
रो रो गर्नु थालिहालेछ।
दिदीबहिनीहरू, ओहो hello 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 hello, सुख छैन अरे।
महिना आउनेले गर्दैन त हुन्छ अरे।
ल यहाँनिर यत्रो ढुङ्गा चाहिँ माथि पर यो यहाँनिर रिटेनिङ वाल लाउनको लागि चाहिँ यहाँनिर ढुङ्गा लाँदै हुनुहुन्छ। बाटोको ढुङ्गा चाहिँ यता लिँदै हुनुहुन्छ है। ल त्यो भित्तामा चाहिँ रिटेनिङ वाल लाग्दैछ। कस्तो राम्रो बनेछ। ल अध्यक्षज्यूले ल्याउँदै हुनुहुन्छ। ल ओहो, होइन साह्रो कुद्नु भयो त अध्यक्षज्यू, ढिलो आए ब्रेक छैन नि होइन, ढिलो आएर छिटो छिटो काम गर्नु पर्यो।
ब्रेक छैन अनि
ल हाम्रो अध्यक्षज्यू 4 नम्बरको जनप्रतिनिधि हुनुहुन्छ। ल कस्तो राम्रो बनिसकेको छ ल यहाँनिर। कतिचोटि भयो अध्यक्षज्यू? कतिचोटि भयो अध्यक्षज्यू? 5 चोटि। ल ल
15वटा खालि।
ल
लु हाम्रो चेलीबेटी यहाँ आउनुहुन्छ अरे लाइनमा।
ल, भनेपछि अध्यक्षज्यू ल
अध्यक्ष लु लु लाइनमा लु
ल अध्यक्षज्यू एकचोटिमा 3टा बोक्नुभयो ढुङ्गा? ए त्यही त 15वटा लानुभयो।
15वटा लग्यो।
हो
गिन्ती गरेर लानु भएछ।
गिन्ती गरेर लानुभएछ होइन?
15टा हाम्रो अध्यक्ष, अब 4को अध्यक्ष
ओहो ल हजुर,
15टा लगिसक्यो, सँग कतिवटा भयो होला, गिन्ती पनि गर्दो रहेछ नि त।
आए तिनवटा दरले नि त।
गिन्ती पनि गर्नु पर्दछ नि त होइन? ल
ल आउनुहोस् है, ल आउनुहोस् है, आज त साह्रै आज महँगो भएछ हौ मान्छे।
भनेपछि जनप्रतिनिधि भएपछि यतिको चाहिँ हुनुपर्छ होइन मामा?
त्यही हो भनेपछि अब अलि प्रतिनिधि भएपछि त गिन्ती त
लु लाइनमा बसिदिइहाल्नुहोस्
गर्नु पर्यो होइन, फेरि प्रश्न गर्लान् जनताले, प्रश्न गर्नुहुन्छ होला।
गर्नुपर्ने रहेछ नि त।
ल यसरी चाहिँ यहाँनिर ढुङ्गा पासिङ गरेर उताबाट चाहिँ यता लिँदै हुनुहुन्छ, जुन चाहिँ हाम्रो माथिको ग्याबेन जाली ए रिटर्न वाल लाउनको लागि चाहिँ।
यो पानी पनि आइपुग्यो है।
खानुहोस् न, खानुहोस्।
ढुङ्गा तिमी
त्यसरी गीत गाउँदै गर्छ।
अर्को ढुङ्गा म दिउँला भने जस्तै हो, पुरा ढुङ्गा दिँदै यता हुनुहुन्छ है। भने चाहिँ यस्तो गयो भने चाहिँ काम पनि छिटो भयो नि त होइन, परबाट एक एकजना लिएर आउनुभन्दा
परबाट एउटा लिएर आउनु भने त छिटै गल्छ पनि, कहिले
हाम्रो स्वतन्त्र दिदीबहिनीहरू पनि हुनुहुन्छ, प्लस हाम्रो यहीँको हाम्रो लाउ के अरे भनौँ न लाउरेनीहरू पनि हुनुहुन्छ यहाँनिर आज श्रमदान गरिरहनु भएको छ।
म चाहिँ होइन है,
तपाईँ चाहिँ होइन? ओहो,
उहाँ त लोकल लाउरेनी,
लोकल लाउरेनी। हाम्रो गीत रिता नाना चाहिँ लाउरेनी हुनुहुन्छ नि त होइन?
लाउरेको छोरी त होला नि।
ल, भारतीय
म चाहिँ भारतीय लाउरे
यस्तो हानिदिइहाल्नु नि एकचोटि,
लाउरेनी सलाम अरे वाउ।
हानिहाल्नु नि एकचोटि हो।
ल
हाने त
खोइ अनि यति भए सकिगयो नि।
हान्नुभयो हान्नुभयो हान्नुभयो। भने चाहिँ नाना जुन चाहिँ तिनवटा लाउरेहरूले मिलेर होइन बनाउनु भएको छ र तपाईँहरूको पनि सानो सानो मिनी चौतारीहरू पनि बन्दैछ, के छ तपाईँहरूकोबाट, खुसी हुनुहुन्छ नि?
हजुर, खुसी हुनु पर्यो एकदमै। यस्तो अवसर त अब कहिले त आएको थिएन होइन।
अघि अस्तिदेखि सुरु भएकोदेखि यहाँ रमाएको रमाएकै हुनुहुन्छ उहाँदेखि चाहिँ।
खुसीले खुसीले अनि
होइन, त्यति साह्रो खुसी त होइन नि, यो काम चाहिँ अब गरिराख्ने बानी चाहिँ गरिँदैछ।
काम गर्नु पाउँदा भनेको क्या, काम गर्नु पाउँदा।
ए अनि अब हस्बेन्डहरूले उता दुःख गरेका थिए होइन, उहाँहरूको नामबाट अब यो एउटा गोर्खा चौतारी भन्ने,
हजुर हजुर, मिनी चौतारी तपाईँहरूको सम्मान होइन स्वरूप।
हजुर, अब त्यसमा पनि मिनी चौतारी पनि अब हाम्रो छोरी मान्छे चाहिँ श्रीमती मिसेसहरूकोबाट बन्दैछ, त्यो त खुसी त अवश्य पनि हुनै पर्यो होइन। यो भनेको त एकदम मेमोरेबल हो नि त।
अनि यता भने रह्यो के अरे रहिरहेको छ होइन, सयौँ वर्ष यो रहिराख्ने यो एउटा चौतारी हो होइन।
अब हामी नरहे पनि यो रहिरहेको छ। हजुर हजुर, रहिराख्ने चौतारी हो, त्यसैले एकदमै खुसी हुनु पर्यो। ऐतिहासिक
त्यसमाथि अब धरान उपमहानगरपालिकाको आय स्रोत होइन जिम्मा दिइसके पछाडि उहाँहरूलाई
धमक बनिँदैछ। अब ऐतिहासिक कुरो हो। अब यो आज बनाएर भोलि भत्किने भोलि मेटिने कुरा होइन नि त, त्यो जुगाउजुग इतिहासमा रहने कुरो हुनाले हाम्रो पछि नाति पनातिले पनि हेर्न पाउने भएको हुनाले चाहिँ एकदमै गर्व गर्नुपर्ने कुरो हो।
हाम्रो यता चाहिँ यता लाउरेनी नभए पनि होइन यहाँ श्रमदानको लागि खेता लाउनु भएको
म चाहिँ यहाँ खेता लगाएको क्या श्रमदान।
हाम्रोमा छुटाउनुहुन्न नि
ए ठिकै। अनि त्यही त
होइन,
यहाँ
प्रत्येक सुरुदेखि नै प्रायः उहाँलाई देखिरहेको हुन्छ, उहाँ र गङ्गा माइजूलाई होइन। तपाईँ पनि
जे भए पनि श्रमदानमा आउनेको नाम चाहिँ रहनु चाहिँ पर्छ होइन, पछि वालमा
जहाँ भए पनि श्रमदान गर्नु मनपर्छ। त्यही भएर अब टाढा चाहिँ सकिँदैन, बच्चाको आमा भइसकेपछि। त्यही भएर नजिकै नानीहरू स्कुल पठायो अनि आयो के।
नजिक नजिक चाहिँ
फेरि अब अहिले लिनु पुग्नु पर्ने
टाढो मिलाएर
लिनु जानुपर्छ होइन।
अहिले त तपाईँहरूलाई के अरे
हो हो,
लिनु जानुपर्ने अवस्था।
श्रमदान छैन भने त के गरौँ कसो गरौँ हुन्छ होला है।
के गरौँ कसो गरौँ त्यो त हुँदैन, किनभने हाम्रो घरमा पनि काम त भइरहेकै हुन्छ कि, त्यसलाई
के गरौँ कसो गरौँ है, ओहो
होइन, घरमा त हुन्छ कि, अनि यसरी सबैसँग
पनि हामीले अब मिलाएर चाहिँ हिँड्नुपर्ने हुन्छ, फुर्सदै हुँदैन नि।
भेट्नु पाउँदैन होइन, बोल्दै।
भेटघाट गर्दै बोल्दै
अलि यता आउनुहोस् त, त्यहाँ मान्छे
ल
अलिकति पनि त्यहाँ ठोकिने भयो।
ल यतापट्टि पनि हाम्रो
वडा अध्यक्षज्यूले चाहिँ हामीलाई
ल ल
लागेको त यहाँ आफू तन्किनु परिरहेछ, त्यहाँ चाहिँ मान्छे
मान्छे छेपाछेप छ। ल यहाँनिर हाम्रो सुनिता नाना पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ।
फोन गरेर भन्नु न।
भने चाहिँ ए ना दिदीबहिनीहरूको काम अलिअलि छैन, हल्का भइरहेको छ होला भन्न मिलेन भने चाहिँ प्रत्येक काहीँ न काहीँ श्रमदान भइरहने रहेछ होइन नानाहरू।
हो, हाम्रो स्वस्तिका चोक चाहिँ अहिले एकछिन
अहिले श्रमदान चाहिँ
हजुर
स्थगित छ।
जता पनि श्रमदान छ कि, तर हामी चाहिँ जता नजिक पर्छ त्यतै जाउँ है भन्ने एउटा ऊ पनि छ। अहिले चारमा हामी गइरहेको छौँ न, धेरै भयो।
ए हजुर हजुर, छमनम छमनम अध्यक्षज्यू यतै हुनुहुन्छ।
होइन, हामी जान्छौँ नि।
अध्यक्ष हेला गर्नुभएको होइन,
हजुर,
हेला चाहिँ गरेको होइन,
हेला गरेको होइन।
शारीरिक अस्वस्थ
शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि होइन,
कारणले पनि यहाँ नजिक चाहिँ मन मानेर आएको,
मानसिक अस्वस्थता होला हो अरे। अध्यक्षज्यूले पनि हँसाउनुहुन्छ।
त्यस्तो नसोचिदिनुहोस् अध्यक्षज्यू।
ल आउँछौँ हामी भन्नु न नाना, हामी आउँछौँ चारमा पनि।
हामी आउँछौँ।
ल
अनि हाम्रो अध्यक्षज्यू त राति नै श्रमदान जानुभन्दा राति नै जुत्ता लाएर सुत्नुहुन्छ भन्नुहुँदै थियो।
भोलि ढिलो हुन्छ भनेर, ढिलो हुन्छ भनेर
राति नै जुत्ता, भोलि जुत्ता ए के अरे किन चाँडो, कति चाँडो आउनुभएको भन्ने सोध्नुभयो कि बहिनीले।
भोलि ढिलो हुन्छ भनेर। हजुर
अनि उहाँले चाहिँ होइन हामी त ढिलो हुन्छ भनेर हिजै जुत्ता लाएर सुतेको थियौँ अरे क्या।
ल हेर्नु त यस्तो जनप्रतिनिधि
यो चाहिँ हम्जाएको मात्रै भयो त। अनि
भाइरल हुनु भएको छ टिकटकमा त कम्ता भ्युज गएको छ।
फुटबल खेल्दाखेरि
हो।
मेरो
हो,
दाहिनेको बायाँ,
टिकटकमा के
तपाईँको टिकटकमा तपाईँलाई सोध्नु भएको उहाँलाई?
बायाँको दाहिने लगाएर हेर्दाखेरि बलङदार उल्टो सुल्टो जुत्ता छ भन्दै त्यो त हाम्रो अध्यक्षले त
ए ए
राम्रो काम गर्ने मान्छेलाई त अनि कति साथ सपोर्ट हुने रहेछ त है।
राखिदिएछ।
त्यही त नि, हेर्नु त अहिले पनि तपाईँहरूसँग हुनुहुन्छ, जोडेर काम गर्नुभएको छ होइन।
हो त,
धरान 4को मान्छे अहिले धरान 20मा हुनुहुन्छ भने चाहिँ काम चाहिँ जता पनि गर्दा हुने रहेछ।
हो हो नि, मन भएदेखि यस्तो हुने रहेछ के। खोइ त हाम्रो 20को वडा अध्यक्षज्यू यत्रो श्रम भयो यहाँ, एकै दिन देखिएन जस्तो लाग्छ। 20लाई यत्रो।
20कोमा आएर बोकेको छु दुई तिनपल्ट।
ए तपाईँ पनि हो?
20को है हजुर, अध्यक्ष चाहिँ होइन नि, फेरि
ए
त्यही त होइन, अरू त आउनु भएको छ,
भुइँ मान्छे हजुर।
ठिकै छ।
अध्यक्षज्यू चाहिँ हामीले देखेको
तर यो भिडियो चाहिँ यसो 20 नम्बर वडाको वडा अध्यक्षज्यूसँग पनि पुगेदेखि अझै राम्रो हुन्थ्यो।
अध्यक्षलाई देखाउनु पर्यो है, मजाले भनिदिनुहोस् त, कानमा कान तातिने गरी।
हो त नि यति। अनि यहाँ त नि 13मा अलिक कम, 20मा बढी हो नि त यो त, होइन त?
हजुर
विकास त यत्रो बढी विकास भइरहेको छ खै त हौ। अनि यसो आएर एक दिन भुपूहरूलाई पनि सघाउनु भएदेखि अझै राम्रो हुन्थ्यो। अनि भुपूहरूको श्रमदान चाहिँ बिहिबार 11 बजेदेखि हुन्छ है। यो चाहिँ वडा अध्यक्षज्यूसम्म पुगोस् है।
हजुर, पदम लिम्बू अध्यक्ष हुनुहुन्छ उहाँ 20को चाहिँ।
हजुर, अब 4को वडा अध्यक्षज्यू आएर यसरी खटिरहनु भएको छ। अनि
सबै ढुङ्गा त डढाएर सानो सानो भइगयो क्या।
डराएर
अघि त ठुल्ठुलो थियो।
डराएर कि डराएर अध्यक्षज्यू?
आगोमा डढाएर।
ढुङ्गा ढुङ्गा डराए जस्तो छ।
फेरि यो कन्ने केटी मैले पक्रिनु पर्छ होला, लड्छ होला।
फेरि ढुङ्गा पनि कन्नेले मात्रै एउटा बोक्ने हो, बाँकीले दुइटै बोक्नु पर्छ। बाँकीले चाहिँ दुइटै बोक्नु पर्दैन, वडा अध्यक्षज्यूले भन्नुहुन्छ।
जोडी
भनेपछि दाजु वडा अध्यक्षज्यू हाम्रो जनप्रतिनिधिज्यू एकदमै रमाइलो खालको हुनुहुँदो रहेछ होइन?
अबै उहाँले भ्याएसम्म चाहिँ बरु रात नै कामै गरौँ भन्नुहुन्छ।
ओहो
अनि जुत्ता नै त अनि आज भोलि जाने बेलामा आज राति आजै लगायो लाउँछ भनेर खुवाइथ्यो नि त।
भोलि तुना कसले धुलाउँछ अनि?
भनेपछि अध्यक्षज्यू
यो आर्मी चाहिँ होइन कि आर्मीको शासनै छ मेरो।
उहाँले हाम्रो बिहिबार कहिले पनि मिस गर्नु छैन। हाम्रो समुदाय, हाम्रो भुपु चौतारीको बिहिबार
ए भनेपछि प्रत्येक बिहिबार चाहिँ हाम्रो अध्यक्षज्यू आउनुहुन्छ।
हजुर म चाहिँ एकदमै
हरेक बिहिबार चाहिँ प्रेजेन्ट देखिरहेको छु उहाँलाई।
जम्मू काश्मीरमा हुँदा त जुत्ता पर्दैन नि, लगाएर सुत्नु पर्छ।
लगाएर सुत्नु पऱ्यो।
अनि त्यहाँदेखि ऊ जङ्गलमा ऊ भनेर आउँछ, कहाँ जुत्ता खोज्नु के थिए
अनि नभए त गोली खाइहालिन्छ नि, नभए त गोली खाइहालिन्छ। अब जम्मू काश्मीरको आर्मी भन्नु पऱ्यो म पनि।
त्योभन्दा ठिक हुन्छ जुत्ताहरू लगाएर।
अध्यक्षज्यूको पद छोडेर के हो अध्यक्षज्यू?
हजुर
अध्यक्षज्यूको पद छोडेर ल
तर बिना पेन्सिङको के
बिना पेन्सनको। ल अध्यक्षज्यू यहाँ आएर यसरी काम गर्दै जानुभएको छ, श्रम अभियानमा जोडिरहनु भएको छ। विशेष गरेर यहाँनिर प्रत्येक हप्ता किन आउनुभएको अध्यक्षज्यू?
रमाइलो लाग्छ।
हजुर
अनि फेरि हाम्रो यो मामाहरूलाई नि सहयोग गऱ्यो भने साह्रै प्रशंसा गर्नुहुन्छ। अनि त्यो प्रशंसा फेरि म चाहिँ फुर्के खालको मान्छे,
हजुर हजुर
फुर्काइदियो भने राति 12 बजी नै आउँछु म यहाँ।
त्यही त अघि मैले भर्खरै भन्दै
फुर्काइदिनु भयो भने
म चाहिँ त्यस्तो यो वडाले गर्छ भन्यो भने गरेको गरे गर्छु म।
है। ओहो, त्यही भएर अहिले तपाईँले आफ्नो ठाउँमा आफ्नो गाउँमा होइन श्रमदान सुरु गर्नुभएको हो क्यारे?
हो अब यहाँ यस्तो चाहिँ राम्रो हुँदो रहेछ भनेर हेऱ्यो, सिके गरिहाल्यो क्या, गरिहाल्नुहुन्छ। राम्रो कुरा चाहिँ गरिहाल्नुपर्छ, नराम्रो कुरा चाहिँ छोड्दै जाने हो।
भनेपछि त्यो बिना सरकारी बजेट दाताकोबाट चाहिँ पार्क बनाउँदै हुनुहुन्छ अध्यक्षज्यू।
एउटा आँट चाहिँ गरेको छौँ। अब त्यो पुरा कसरी हुन्छ अब त्यो चाहिँ थाहा छैन, तर पनि अब सपना चाहिँ साह्रै ठुलो देखाएको छु।
तपाईँले हामीलाई कानमा मात्रै फुक्नु, भुपूहरू सबै आइहाल्छौँ हामी।
ओहो लु है आयो है, लु आयो अध्यक्षज्यू, लु है।
अब यहाँहरूको लागि इन्फर्मेसन 5 मिनटमा अब काम आजको लागि सकिन्छ।
ओहो
ल ल 20वटा चाहिँ ल्याइहालौँ है ढुङ्गा।
ए ल बिचरा
5 मिनट चाहिँ अलिक हार्डवर्क गर्नु पर्यो।
5 20वटा ल्याइहालौँ।
ढुङ्गा फेरि हामी आएपछि सानो सानो भयो, अघि त ठुल्ठुलो थियो, भित्र भित्र भइगयो।
अध्यक्षज्यू यहाँनिर यसरी काम गरिरहनु भएको छ।
ल है मामाहरू भन्नुभयो भने हामी गुटुङटुङ गरेर उहाँको
ल हाम्रो उहाँहरूलाई पनि जानकारी दिनु पर्यो के अरे अध्यक्षज्यू।
एकदम अस्तिदेखि उहाँहरूलाई भनिरहेको छ हामीले।
मैले एकदम खेताला साँचिराखेको छु नि, साँचेको भए त असारको 15मा काम लाउने हो कि उहाँहरूलाई।
साँचिराख्नु भएको छ, साँच्नु भएको।
उहाँले पैँचो पनि पैँचो पनि लाउनु भयो जस्तो छ।
असारको
तर यो त हामी के अरे
त्यही पैँचो
पैँचो चलिरहेको छ होइन?
मुरी के अरे पाथीको मुरी बुझाइहाल्छौँ नि उहाँलाई, मुरी बुझाइहाल्छौँ नि।
पाथीको मुरी बुझाउनुहुन्छ।
हुरी बेच्ने हो पछि उहाँहरूलाई, खेतालाको हुरी यतिजना छ मेरो भन्ने हो, लगेर ड्याङ्की ड्याङ काम गर्ने।
ओहो ल, ओहो।
ड्याङ्की हजुर
मान्छे हाम्रो अध्यक्षज्यूलाई हे भुपु लाउरे मामाहरूको साथ सपोर्ट छ होइन मामाजी?
एकदम अत्यन्त धेरै मामाहरूले मलाई फेरि के
अब त्यसमा त अनि भुपुहरू तयारी छ भन्नुभयो भने त त्यतिमा त
त्यति भनिदिएपछि मामाले सघाए जति हो फेरि।
सहयोग जतिकै हो।
उहाँहरूले त
ओहो।
मौका परेको बेला उहाँको वडा नै खनिदिन्छु हामी पुरै।
पुरै है।
अनि धरानको भुपु भेला भने सक्दैन त।
हजुर हो नि।
अब हाम्रो मामाहरूलाई पनि केही ठाउँ दिनु पर्यो तपाईँको वार्ड नम्बर।
मामाहरूलाई ठाउँ दिएको छौँ, मामाले के अरे डिजाइन डिपिआर गर्दै हुनुहुन्छ।
हजुर।
अनि त्यहाँ पछाडि मामाहरू डेली उता जानुहुन्छ, तर यो प्रोजेक्ट सकिन्छ होला त्यतिखेर लगभग।
ए हजुर हजुर।
अनि त्यस पछाडि मामाहरूलाई, हाम्रोमा मामाहरू हुनुहुन्न, एकजना मात्रै भुपू हुनुहुन्छ कर्णबहादुर लिम्बू मामा।
ए हजुर हजुर हजुर।
अनि सबै मामा लगेर उहाँ जाने, सबै मामालाई
भनेपछि तपाईँहरूको उता ढुङ्गेकला पार्कमा नि अहिले काम चलिरहेछ अध्यक्षज्यू?
काम चलिरहेछ।
हो।
एकजना हाम्रो शङ्कर बराइली सरले गर्दै हुनुहुन्छ, अनि सन्जु राईले गर्दै हुनुहुन्छ। अनि अरू चाहिँ अहिले अब घरायसी कामले गर्दा जानुभएको छ, अब आउँदै हुनुहुन्छ। अब शिवरात्रिमा 1-2 दिन चाहिँ बिदा हुन्छ होला, त्यस पछाडि चाहिँ अनि काम हुन्छ होला।
ए हजुर।
आयो है,
भनेपछि ढुङ्गा खोप्ने कामहरू चाहिँ कति पर्सेन्ट सकिसक्यो अध्यक्षज्यू?
हामीले झन्डै झन्डै 50% सक्न आँट्यौँ।
50% सक्नु आँटिसक्नुभयो।
सक्न आँट्यौँ। अब बढीमा 2-3 महिना दुईजना मूर्तिकार कन्टिन्यू गऱ्यो भने 2-3 महिनामा सक्छौँ हामी।
अब त्यो ढुङ्गाहरू जति तपाईँहरूले देखाउनु राख्नु भएको छ त्यति नै खोप्ने हो कि अब अझै थप छ हुन्छ?
होइन, अब त्यति खोपिन्छ होला सायद।
हजुर, त्यति खोपिन्छ, त्यसपछि थप छैन। ल टाइम फिनिस।
सियु भइगयो छ।
ओहो ल टाइम पनि सकियो।
सियु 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 ठ्याक्कै जोडीले
ल नमस्कार सेवा। ल है, आज चाहिँ हाम्रो दिदीबहिनीहरूको यहाँनिर श्रमदान आउनु भएछ। हाम्रो आज गोर्खा चोैतारीको श्रमदान चाहिँ नानाहरू तपाईँ त अब आउनु परिहाल्यो नि होइन? विशेष गरेर हाम्रो लाउरेनीहरू परिहाल्नु भयो होइन?
लाउरिनीहरू परिहाल्यो।
गोर्खा पल्टनको एक हिस्सा हो उहाँहरू पनि क्या,
लाउरेनी हजुर, लाउरेनी हुनु परिहाल्नु भयो, त्यही भएर आउनु त परिहाल्यो नि होइन? ल गाह्रो छ है।
गाह्रो छ हौ जिन्दगी है।
इज्जत बचाउनु परेन उहाँहरूले पनि।
भर्खरै सुरु भएको नाना, भर्खरै सुरु भएको।
अघिदेखि नै भएको होला हौ, म चाहिँ भर्खर भएको।
ए ए 11:30।
11:30 भइसकेर
ओहो ल। अनि चाहिँ यो ढुङ्गा चाहिँ कता लाँदै हुनुहुन्छ? ए ए ए रिटर्निङ वाल।
पर भएर पारिपट्टि रिटेनिङ वाल निर्माण हुँदैछ बहिनी।
ओहो ए ल, हाम्रो के अरे दाजु चाहिँ कुन लाउरे हुनुहुन्छ?
हामी कुन लौरे भन्दा म चाहिँ भोपू नै हो, तर
हजुर।
इन्डियन आर्मीबाट छु।
ए इन्डियन आर्मीबाट हुनुहुन्छ।
हजुर,
ओहो, अनि चाहिँ आज चाहिँ तपाईँहरूको काम चाहिँ के के रहन्छ?
आज हाम्रो सुरुदेखि आखिरीसम्म यो ढुङ्गै बोक्नुपर्ने प्रायोरिटी रह्यो, किनभने हाम्रो वाल निर्माण इमिडिएट गर्नुपर्ने भयो, ढुङ्गा ओसार्ने मान्छे कमी भयो।
हजुर हजुर हजुर।
आज हाम्रो भुपू साथीहरू नि घाम लाग्यो क्या, अलिक पातलो पाउनुभयो जस्तो छ।
आज अलिक कम्ती कम्ती देखिरहेको छु मैले।
फ्रिक्वेन्सी अलिक कम छ आज भुपूहरूको भोल्युम।
हजुर हजुर। भनेपछि तपाईँहरू तिनवटा लाउरेहरू मिलेर धरानमा एउटा चौतारी बनाएर नगरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
पक्का नगरलाई चाहिँ अब के भन्दाखेरि एउटा स्वामित्वको लागि हो होइन, तर के छ भने लगानी चाहिँ हाम्रो सम्पूर्ण हाम्रो तीन भुपूहरू लगानी गरेर उहाँहरूलाई एउटा राज्यलाई भनौँ न, राज्यको एउटा निकायलाई हामी सम्झँदैछौँ।
हजुर।
भोलि गएर हाम्रो धरानको एउटा आयाजनको स्रोत ठुलो हुनेछ। अब अहिले त होइन यो गार्डनले कति कमाइरहेछ भने अब यो प्लस भएपछि त झन् हाम्रो धरानको आय स्रोत बृहत बढ्नेछ त्यस्तो।
बढ्नेछ होइन? किन तपाईँहरूलाई चाहिँ यो समूह हामी मिलेर चाहिँ यसरी नगरलाई होइन सम्पत्ति जोडिदिउँ जस्तो लाग्यो तपाईँहरूको समूहलाई दाजु?
लागेको, किनभने हाम्रो भुपूहरू त्यसै भए के छ भने समाजमा केही गरौँ भन्ने चाहना बोकेका हुन्छन्। अब रिटायरमेन्ट लाइफपछि के गरौँ होइन, देशलाई केही सहयोग गरौँ, जवानीमा त सायद अरू ठाउँ मिहिनेत गरियो होला, अब रिटायर लाइफमा नि देशलाई केही दिउँ, देशलाई माया गरौँ भन्ने एउटा भावना पनि हो होइन। अर्को कुरो हाम्रो लौरे दाजुभाइहरू फेरि केही गरौँ भन्दाखेरि सबै हैँसीमा हस्ते गर्ने खालको हुनुहुन्छ नि त, किनभने हामी आफै पनि लौरे भनेपछि दाजुभाइ जस्तो लागिहाल्छ नि त, एउटै घरको
त्यो चाहिँ हटाउन अब
हजुर, एउटैहरू जस्तो लागिरहेछ है।
जस्तो लागिहाल्छ। त्यो कारणले नै हामी एकजुट हुनुमा हामीलाई सजिलो। फेरि एकले अर्काले भनेको कुरो पनि विश्वासै मानिहाल्छौँ है।
हजुर, ओहो, इमान्दारी हुनुहुन्छ, विश्वासिलो हुनुहुन्छ।
सोझो अनि विश्वास लु गरौँ भनेपछि गरौँ त गरौँ होइन, हामीले केही गर्नै पर्छ भन्ने त्यो धारणाले हामी गरेको हो होइन।
सोझो।
अनि यो भनेको के भनेको प्रोजेक्ट पनि अलिअलि ठुलै पऱ्यो होइन, लगानी पनि धेरै नै छ।
हजुर हजुर।
अनि हाम्रो भन्नुपर्ने जो पनि हाम्रो भुपु चौतारीहरू, त्यसको अलावा अरू यसभित्र पनि धेरै भित्रभित्रै धेरै अरू पनि उहरू बन्दैछ, स्ट्रक्चरहरू बन्दैछ होइन। त्यसले गर्दाखेरि यो अलि हाम्रो अरूभन्दा धेरै नै सुसज्जित र अलिकति चर्चित पनि हुन्छ होला।
हजुर, हुन्छ, हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद तपाईँलाई पनि।
हाम्रो दाजुको नाम चाहिँ?
मेरो सुब्दा मेजर यमबहादुर राई है, तर रिटायर है।
हजुर, हुन्छ। धरान कतिबाट हुनुहुन्छ?
म धरान 13बाट छु, मेरो घर म यहीँबाट नजिकै यहीँ परतिर हो, सूर्यमार्गमा छु है।
ए हजुर, धरान 13बाट हुनुहुन्छ, सूर्यमार्ग। हुन्छ, हस्, thank you, धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि।
र यसै गरी हाम्रो यता हाम्रो मामा हुनुहुन्छ। मामा नमस्कार।
नमस्ते भान्जी,
नमस्ते। अनि तपाईँहरूले यहाँनिर आज प्रत्येक बिहिबार चाहिँ श्रमबार, एक दिन चाहिँ श्रमबार गर्नै पर्ने चाहिँ किन देखियो मामा हजुर?
सानो ब्रेक गरौँ,
यो चाहिँ हाम्रो रुटिन भनौँ न।
हजुर।
यहाँ चाहिँ गोर्खा पल्टनले अरे
गोर्खा पल्टन सानो ब्रेक गरौँ भन्ने कुरो भयो।
हजुर
अनि
अनि मुनिबाट फेरि ढुङ्गा ल्याउनु।
हजुर। ओहो।
रुटिनै जस्तो प्रत्येक बिहिबार चाहिँ अब जमघट सबै तिनवटा युनिट भन्नु नै तिनवटा, इन्डियन, ब्रिटिस,
गोर्खा पल्टनको मेसिन अलिकति रेस्ट दिलाउने भयो।
हजुर हजुर।
सिङ्गापुर, एउटा जमघट पनि। अनि यसो चिनजाना नभएको चिनजाना पनि, बिरानो मान्छे आफन्त हुने।
साथीभाइहरू पनि हो, चिनजान पनि।
अनि प्रत्येक बिहिबार चाहिँ अनि सानोतिनो काम भन्नाले 2 घन्टा भनौँ न, 11 बजीदेखि 1 बजीसम्म हो। तर 11 बजी प्राय अलिक खै नेपालको टाइमले छ्यो कि क्या हो,
हजुर, नत्र ठ्याक्कै 11 बजी आउँछु।
ठ्याक्कै सुरु हुनुपर्ने 11:30तिर 11:45तिर मात्रै आउँछन्।
हजुर हजुर।
आज त झन् साह्रो घट्यो, अस्तिको हप्ता र आज हप्ता धेरै कम्ती आयो कि।
ओहो, काम पनि त्यति छैन होला नि त होइन यहाँ?
काम पनि छैन, यति हो ढुङ्गा आज
ओहो।
काम भन्दाखेरि पनि यो उसले गर्दाखेरि, यो बिहा बटुलोले गर्दाखेरि
बिहा बटुले गर्दाखेरि यो त कारणले
ए हजुर हजुर हजुर।
विशेष मान्छेले अहिले बिजी बिजी नै हुन्छ।
जमघट हाम्रो ठुलो इतिहास भनौँ न हाम्रो। अब इन्डियामा सेकेन्ड वर्ल्ड फर्स्ट वर्ल्डदेखि भएर ब्रिटिस त पछि 1948मा त इन्डियादेखि गएको नि ब्रिटिस त, नभए त ब्रिटिसले साम्राज्य गरेको इन्डियामा त त्यही सबै एउटै हो नि त पहिला।
ओहो।
पछि मात्रै 48 सालदेखि पनि त इन्डिया र मलेसिया भन्थ्यो नि त, त्यो भएको।
ए हजुर हजुर।
अनि सिङ्गापुर त पछि सुरु भएको सिङ्गापुर,
सुरुमा चाहिँ इन्डियाबाट सुरु भएको हो?
इन्डियादेखि होइन, पछि सिङ्गापुर चाहिँ मलेसियामा बस्यो, मलेसिया छोडेर हङकङ गयो, हङकङ गएपछि चाहिँ फेरि सिङ्गापुर गभर्मेन्टले चाहिँ त्यहाँ सेक्युरिटी गार्ड सुरु गरेको सिङ्गापुरीहरूले। हाम्रो भुपूदेखि स्टार्ट भएको खास, पछिदेखि मात्रै अनि रिक्रुटिङ गरे हो नि त सिङ्गापुर त।
ए भुपु तपाईँहरूकोदेखि स्टार्ट भएको हो। ओहो। र मामा हजुर अहिले होइन धरानमा जुन जनप्रतिनिधि आउनु भएको छ र उहाँले यहाँ तपाईँहरूलाई ठाउँ दिएर नै बनाउनु भएको छ, हाम्रो जनप्रतिनिधि जुन पाउनु भएको छ नि हजुरहरूले, उहाँको कामप्रति कति सन्तुष्टि हुनुहुन्छ हजुरहरू?
त्यो त अति सन्तुष्टि हो नि त। उहाँ हाम्रो मेयर हर्क साम्पाङ जस्तो पहिल्यै आउनु पर्थ्यो के यो देश। उहाँ जस्तो मैले बारम्बार भनिरहन्छु, उहाँ जस्तो मान्छेहरू धेरै चाहिन्छ। धरानमा 1.5 वर्ष ए 2.5 वर्षमा कहाँ पुग्यो सबै मान्छेले सोद्धा थाहा भइहाल्छ नि भनेर। सफादेखि ल्याएर वान वेदेखि ल्याएर अलिकति अनुशासन, मान्छे निरङ्कुश हुनुपर्छ नि त, अलिकति केही न केही मान्छे निरङ्कुश भन्छ। धेरै राम्रो छ नि त उसको भिजन, उसको काम गराइ, उसलाई मन नपर्ने हो होला खान नपाएकाहरू, तर हामी जस्तो मान्छेलाई चाहिँ उहाँ जस्तो मान्छे पाउनु भनेको धेरै एकदमै के अरे मैले चाहिँ के भन्नु र अब होइन। उहाँ जस्तो मान्छे अब दिनरात खटेको मान्छे, फिजिकल मेन्टल्ली, अनि उहाँ कुदिराखेको छ। ऊ लौतन हुने 4-5 घन्टा मात्रै आराम होला, त्यति पनि गर्दैन होला।
गर्नुहुन्न है। हजुर हजुर।
अनि उहाँ जस्तो मान्छे चाहिँ चाहिन्छ यो देशमा।
चाहिन्छ यो देशमा।
अनि हाम्रो नगरमा उहाँ जस्तो फेरि नेक्स्ट चाहिँ म चाहिँ नगरमै बस्नु भन्छु।
हजुर, अझै पनि।
किन होइन, किनभने उसको अपुरा अधुरा त पुरा गर्नुपर्छ नि त।
हजुर, कामहरू हो हो।
त्यहाँदेखि पछि मात्रै उहाँ संसदीयमा गयो भने राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा त।
ओहो, हजुर हजुर। र मामा होइन, अब जुनै अब धरानकोलाई लाहुरेको सहर भनेर चिनिन्थ्यो होइन पहिला भनौँ, र अहिले अझ थप मेयर हर्क साम्पाङज्यू आइसके पछाडि लाहुरेको सहर धरान, मेयर हर्क साम्पाङज्यूको सहर धरान होइन भनेर चिनाइदिनु भएको छ विश्वमै। कस्तो लाग्छ मामा हजुरलाई?
साह्रो धेरै झन् साह्रो हाम्रो लाहुरे पहिला चाहिँ के भन्थ्यो भने पैसा भएको दिमाग नभएको भन्थे पहिला हाम्रो पालोमा चाहिँ होइन।
हजुर।
लाहुरेको सार त हो, तर अब त्यति अब लगानी गर्यो एकातिर गइहाल्थ्यो। तर यता सारा संसारलाई झन् साह्रो हाम्रो धरानमा चाहिँ लाहुरेको सहर नै झन् चिनाउनु भयो। जो संसारले चाहिँ यतिखेर धरान भनेको के हो, अनि अब हाम्रो लाहुरे परिवारले नि त बेसी भन्नु त अब लगानी लगाएको छ सबै, जे होस् त्यति नभनेर लाहुरेले मात्रै धरानको जति पनि समर्थक मान्छेले त बहुत देख्छ नि त होइन, श्रमदानदेखि ल्याएर आर्थिक भौतिक सबै देख्छ नि त। अनि के अरे संसारले झन् साह्रो चिनायो नि त। उहाँले चाहिँ झन् साह्रो के भन्छ धरान चाहिँ लाहुरेको सहरमा चाहिँ झन् लाहुरे उहाँ नेता आइसकेपछि त झन् साह्रो एकदमै के भन्नु हाम्रो संसारमा हाम्रो मान्छे बसेकोले त एकखेप त नहेरी पनि हेरौँ भन्ने तपाईँहरूको मिडियाहरू हेरिबसेको हुन्छ।
हजुर। हो। हजुर।
म सोध्छु के मेरो पनि मान्छेहरू अब जताततै छ होइन, अनि एकचोटि त हामी हेर्छौँ त भन्नुहुन्छ क्या।
हजुर। भनेपछि धरानको न्युजहरू, धरानमा के गतिविधि भइरहेछ, के काम हुँदैछ त्यो भन्छ संसारमा हेर्नु हुँदो रहेछ होइन?
हेर्छ हेर्छ
ओहो हजुर। र मामा हजुर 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 सर
संसारमा लाहुरेको के अरे सहर नै झन् साह्रो अब पहिला लाहुरेले बनाएको सहर भनौँ न होइन, झन् साह्रो अब सफा होइन, अब नियमहरू लागु भएको छ, त्यो पनि हो, ठिक हो एकदम नियम फोहोर फाल्नेलाई चाहिँ दण्डित गरेको छ, गर्नु पर्यो।
हजुर। ओहो। जरिवाना हो।
अब उहाँले भन्नुहुन्छ नि त हाम्रो के अरे मेयरज्यूले, एउटा सहर घरमा सफा गर्नु राख्नु नसक्नु कसरी विकास हुन्छ भन्ने कुरो गर्नुहुन्छ कि एकदम सही लाग्छ क्या मलाई। अब विकसित देशमा त अब सफा छ त्यस्तोहरू भन्छ त, सबै सफा हुन्छ नि त भनौँ सबै चिज।
र मामा हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, जानकारी पनि दिनुभयो यस विषयमा पनि होइन, लाहुरीहरूको विषयमा पनि जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम चाहिँ भनिदिनुहोस् न मामा।
हवस्, धन्यवाद धन्यवाद। मेरो कृष्ण राई, धरान 10।
कृष्ण राई। धरान कतिबाट हुनु? धरान 10।
हजुर, हवस्, धन्यवाद।
हुन्छ मामा, हजुरलाई धेरै धेरै धन्यवाद। ल यसै गरेर हाम्रो पूर्ण मामा पनि हुनुहुन्छ भने अध्यक्षज्यूले यत्रो ठुलो ठुलो ढुङ्गा है। ल।